केपीजीले बुझिराख्नुपर्छ। हेर्नुहोस्, मर्ने बाँच्ने यो कुरा छोडिदिनुहोस्, को कति बाँच्छ को कति मर्छ यस्ता कुरा छोडिदिनुपर्छ। अहिले प्रधानमन्त्री हुनुहुन्छ, लागू गर्नुहोस्। हामी आएको होइन नि तीन बुँदे गर्न, तपाईँ गएको हो नि हामी बसिरहेका ठाउँमा। तपाईँ लड्न तयार हुनुभयो भने हामी के गर्थ्यौँ त्यसमै थाहा हुन्थ्यो नि। चुनावमा पनि जाने नै हो, लड्ने नै हो, नेपाली जनतालाई भन्ने नै हो, हामीलाई जिताउनुहोस्, हामीलाई नै जिताउनुपर्छ। तपाईँहरू सुन्नुहोस् नेपालका जनताहरू, हामीलाई जिताउनुहोस् एक फेरा। नेपाल कसरी चलाउनुपर्छ म त यो भन्छु यहाँबाट, हामी उस्तै होइन, हामीलाई गरेर देखाउने मन छ। दलालहरूको ठाउँमा जनताको राज कसरी खडा हुन्छ हामी देखाउँछौँ नि। यो देशमा तपाईँको लुटेर खाने होइन, गरेर खाने मान्छे कसरी बाँच्छन् भन्ने कुरा हामी देखाउन चाहन्छौँ। यो देशमा दलालहरूले होइन कि यो देशमा शासन गर्ने श्रमिक जनताले हो, यो देशमा नेतृत्व गर्ने हामीले हो, हामी कम्युनिस्टहरूले गर्ने हो। हामी विकल्प बन्छौँ, सिग्नेचर गरेर हस्ताक्षर कलेक्सन गर्नेहरूले होइन। देशलाई तपाईँको निकास दिने क्षमता हामीसँग छ। यो दलाल पुँजीवादको विकल्प या अहिलेका संसदवादी पार्टीहरूको विकल्प अर्को संसदवादी पार्टी हुन सक्दैन। नयाँ रङ खरानी घसेर आएको होस् या तपाईँको नयाँ रङ लगाएर आएको होस्, कसैले ब्याकिङ गरेको होस् या कसैले पैसा दान गरेको होस्, कसैलाई पुरस्कृत गरेका होस्, विभिन्न ढङ्गले विभिन्न रूप रङ्गका जनताको बिचमा चाहिँ थापित गरेका पात्र प्रतिनिधिहरू जो अरूद्वारा निर्देशित छन्, त्यो विकल्प हुन सक्दैन। नेपालको विकल्प अरू हुन् जसलाई जनताको पीडा एक कौडी थाहा छैन। विदेशमा गएर ठगेर आएर पार्टी चला जस्तो होइन यो कुरा। भनेको जस्तो कम्युनिस्टले सत्ता चलाउने हो भने नेपालमा मागेर खाने अन्त्य हुन्छ, तुरुन्तै अन्त्य, एक वर्ष दुई वर्षमा अन्त्य हुन्छ मागेर खाने। यो मान्नुहोस्, तपाईँ आफैभित्र विश्वास गर्नुहोस् त, हामीसँग अपरम्पार क्षमता छ नि। मैले धेरै भन्नु त हुन्न, तर नेकपालाई अहिले कसैको भिख चाहिँदैन, यति चाहिँ म भन्न सक्छु। भात खानुको लागि, चामल खानुको लागि अहिले हामीलाई कसैको भिख चाहिँदैन, कसैको दयामाया हामीलाई चाहिँदैन। राज्य सत्ता ठिक भयो भने हामी नेपालीहरू अर्काको देशमा गुलाम बन्ने होइन कि अरूलाई लिएर काम गराउने हैसियत हामी राख्छौँ यहाँ। सत्य कुरा यो हो। तर हामीसँग कुनै आकाङ्क्षा छैन, सपना छैन, मान्छे बेचेर खाने लाज छैन। सरकारबाट पास के गर्ने भन्दाखेरि बेचेर खाने पास गर्ने, मञ्चमा उभिएर रोदन गर्ने, आँसु कोहीको आँसु चुहाउने, यो छ नि त नेपालमा। हामीले प्रचण्ड कमरेडसँग पार्टी फुटाएको होइन, प्रचण्ड कमरेडसँग हामीले विद्रोह गरेको। हाम्रो विद्रोह, यो कुरा राम्रोसँग बुझ्नुहोस्। मैले आँखाले देखेको छु माओवादी कसरी बिग्रिँदै थियो भन्ने कुरा प्रत्यक्ष आँखाले देखेपछि हिँडेको हो। यो माओवादीको च्यालेन्ज पनि हो, घनश्यामको च्यालेन्ज पनि हो, यो केपी ओली र प्रचण्डको च्यालेन्ज पनि हो नि। माओवादीलाई टेररिस्ट, आतङ्ककारी, हत्या र हिंसा त्यो पाइँदैन, छुट छैन त्यो। त्यसमा समस्या छ भने त्यसको गाँठो फुकाउने जिम्मा कम्युनिस्टहरूको हो नि। यहाँ कम्युनिस्टहरू त्योमा माओवादीको सबभन्दा ठुलो दोष छ। मैले त्यो भन्ने होइन, कम्युनिस्ट प्रचण्डसँग हाम्रो छलफल हो। आजको राजनीति यति भ्रष्ट हुनु, यति तथाको लथालिङ्ग हुनु, यति ह्युमिलेट जनतालाई, क्रान्तिकारीहरूलाई बलिदान गर्ने नेता कार्यकर्तालाई अपमानित हुने ठाउँमा पुर्याउनेमा सबभन्दा ठुलो त्रुटि माओवादीहरू हाम्रो हो नि। हामीले किन सकेनौँ त्यो कुरा? त्यसकारण तपाईँको अरूलाई दोष दिएर उम्किने ठाउँ छैन, लड्नुपर्छ नि। हामी तपाईँको आफ्नो ठाउँमा हामीले आफ्नो वर्गलाई छोडेर, आफ्ना विचारहरूलाई, मान्यताहरूलाई, आदर्शहरूलाई छोडेर के तपाईँको अर्कोलाई दोष दिएर हामी उम्किन पाउँछौँ? हामीले बनाएका हस्पिटलहरू, हामीले बनाएका 1000 स्वास्थ्य कार्यकर्ताहरू, हाम्रा हजारौँ हजार जनमुक्ति सेनाका योद्धाहरू खै कहाँ गए? त्यो तपाईँ कुनै कार्यकर्ता र जनताको कारणले होइन, त्यो हाम्रो नेताहरूको कारणले हो, हाम्रो कारणले हो नि त्यो समस्या भएको। कम्युनिस्ट पार्टीहरू, नेताहरू विशेष त व्याख्या मार्क्सवादको गर्ने, प्रयोग पुँजीवाद गर्ने, यस्तो विरोधाभास आज कम्युनिस्ट आन्दोलनमा छ। राजनीतिक बहस आजकल शिथिल हुन थालेको छ। यसको फाइदा पुँजीवादीहरूले लिन खोज्दैछ। जब सैद्धान्तिक वैचारिक बहस कमजोर हुन्छ, सत्य तथ्यपूर्ण अध्ययनहरू कमजोर हुन्छन्, त्यति बेला लुटेरा वर्गले जहिले पनि फाइदा उठाउँछ। आजको अवस्था के हो भने नेपालको राजनीति पनि सुस्पष्ट एउटा दिशातिर बढिरहेको छैन। कम्युनिस्ट आन्दोलन पनि एउटा स्पष्ट लक्ष्य र गन्तव्यतिर केन्द्रीकृत भएर बढ्न सकिरहेको छैन। दलाल पुँजीवादी सत्ता नेपालमा कायम छ। दलाल पुँजीवादी सत्ताले होइन अलिकति जनतामा पुगेको अधिकार पनि मान्न तयार छैन र त्यसलाई पुरै खोस्न अझै विभिन्न षड्यन्त्रहरू गर्दैछ। नेपाल किन बिग्रेको हो भन्दाखेरि चाहिँ बढी कम्युनिस्ट भएर बिग्रेको हो। नेपालमा वामपन्थीहरू बढी भएको कारणले नेपाल बिग्रेको हो। कम्युनिस्ट स्कुल जनतामा बढी पुगेको हुनाले चाहिँ नेपाल बिग्रेको हो। अस्थिरताको कारण त्यो हो, गरिबीको कारण त्यो हो। कम्युनिस्टहरूले गरिबी मात्रै बाँड्छन्। यो बहस के हो भने कम्युनिस्ट विचारमा आएका विषयहरूलाई फुकाउने बहस हो। यो बहस चाहिँ तपाईँको कम्युनिस्ट सिद्धान्त, विचार, राजनीति, अर्थतन्त्रमा आएका गाँठाहरूलाई फुकाउने बहस हो। त्यो जसले फुकाए पनि हुन्छ, त्यो तपाईँको केपी ओलीले फुकाए पनि हुन्छ, त्यो प्रचण्ड कमरेडले फुकाए पनि हुन्छ, माधव कमरेडले अथवा पुराना भन्नेले फुकाए पनि हुन्छ, त्यो हामीले फुकाए पनि हुन्छ र आउँदै गरेको 30, 35, 40 वर्षको युवाहरूले फुकाए पनि हुन्छ। यो कम्युनिस्ट आन्दोलनको च्यालेन्ज हो। किनकि कम्युनिस्ट आन्दोलन नेपालको राजनीति अस्थिर हुनु, भ्रष्टीकरण हुनुमा कम्युनिस्टहरूको दोष छैन। नेपालका सबै अन्तर्विरोधहरू, राजनीतिक लडाइँहरूलाई तपाईँले केन्द्रित गरेर हेर्नुभयो भने पुष्पलालकै ठाउँबाट उभिएर हेर्दा पनि हामी के देख्छौँ भने एउटा अन्तर्विरोध हल भएको छैन। दलाल पुँजीवाद र नेपाली जनताको बिचको अन्तर्विरोध हल भएको छैन। राज्य एक प्रकारले अस्थिरतामा हुनुको कारण पनि त्यही हो। यति सामन्तवादलाई अन्त्य गरेर दलाल पुँजीवादतिर गएको कुरालाई पनि कैयौँ बुर्जुवाहरू, पुँजीवादीहरू उनीहरूलाई स्वीकार्य छैन, पश्चगामीहरूलाई स्वीकार्य छैन। आज सामन्तवादको अन्त्य, त्यसमा कम्युनिस्ट पार्टीले निभाएका भूमिकाहरू, कम्युनिस्ट पार्टीले खेलेका नेतृत्वदायी भूमिकाहरूलाई स्वीकार गर्ने आँट पनि अहिले पुँजीवादीहरूसँग छैन र कम्युनिस्टहरूको हातबाट कसरी देशलाई खोज्ने र पूर्ण रूपले पुँजीवादी या दलाल पुँजीवादीहरूको होइन एउटा खेल मैदान नेपाललाई कसरी बनाउने, दलाल पुँजीवादीहरूको सत्ता कसरी सुदृढ गर्ने भन्ने उनीहरूलाई चिन्ता छ र कैयौँ बहसहरू हामीले अहिले टेलिभिजनमा सुनिरहेका छौँ। उनीहरूको दाबी के छ भने नेपाल किन बिग्रेको हो भन्दाखेरि चाहिँ बढी कम्युनिस्ट भएर बिग्रेको हो भन्ने छ। नेपालमा वामपन्थीहरू बढी भएको कारणले नेपाल बिग्रेको हो, कम्युनिस्ट स्कुल जनतामा बढी पुगेको हुनाले चाहिँ नेपाल बिग्रेको हो। अस्थिरताको कारण त्यो हो, गरिबीको कारण त्यो हो। कम्युनिस्टहरूले गरिबी मात्रै बाँड्छन्, समानताको नाममा चाहिँ होइन एउटा समृद्धिलाई या पुँजीवादी आधुनिकीकरणलाई विरोध गर्छन् भन्दै उनीहरूले कम्युनिस्ट अहिले चलिरहेको र अलिअलि पुगेका कुराहरू या विभिन्न ठाउँमा चुनावबाट होस्, सङ्घर्षबाट होस् पुगेको कुरालाई पनि स्वीकार गर्न तयार छैन र त्यसलाई जसरी हुन्छ त्यहाँबाट पनि समाप्त पार्ने एउटा खेल आज चलिरहेको छ। त त्यस हिसाबले हेर्दा पुष्पलालको विचारको महत्त्व आज पनि छ। यद्यपि पुष्पलालले 6 सालमा संश्लेषण गरेको परिस्थिति आज छैन। आज त्यो राजनीतिक परिस्थिति त्यही रूपमा छैन, वर्गहरूको सम्बन्ध पनि त्यो रूपमा छैन, आर्थिक सम्बन्ध पनि त्यो रूपमा छैन, तर एउटा अन्तर्विरोध आज छ। पुष्पलालले भनेकै कुराको अलिकति विस्तार भएर दलाल पुँजीवादी सत्ता नेपालमा कायम छ। दलाल पुँजीवादी सत्ताले होइन अलिकति जनतामा पुगेको अधिकार पनि मान्न तयार छैन र त्यसलाई पुरै खोज्न अझै विभिन्न षड्यन्त्रहरू गर्दैछ। त्यो षड्यन्त्र अन्तर्गत नै नेपालको कम्युनिस्ट आन्दोलन पनि परेको छ। आजको यथार्थ यहाँ हो। यो बहसमा हामीले के बुझ्नुपर्छ भने पुष्पलाललाई सम्झिरहनुपर्छ। त्यो जहाँ जसरी एउटा नयाँ पुस्ता यो आजको बहसमा एकदमै रुचिका साथ सहभागी छ, त यसले चाहिँ अध्ययन गर्नुपर्छ पुष्पलालको बारेमा। मैले कुरा यति भने। अब हामीले यहाँ के हुँदैछ त, यो आज सभागृहमा हुन खोजेको कुरा के हो या के गर्नुपर्छ भन्ने सन्दर्भमा म छोटो कुरा केही राख्न चाहन्छु। पहिलो कुरा हेर्नुहोस्, यहाँ हुन खोजेको नयाँ चिज भनेको शीर्षकले देखाउँछ नेपालको राजनीति र कम्युनिस्ट आन्दोलन। यो वास्तवमा आज कस्तो छ भन्दाखेरि एकदम ठुलो एउटा चाहिँ होइन एउटा बहसमा परेको छ कि ठुला ठुला तपाईँको चाहिँ एउटा बहसहरू, छलफलहरू होइन तर्क वितर्कमा यो परिराखेको छ। राजनीति पनि कम्युनिस्ट आन्दोलन पनि हामीले विभिन्न कोणले हेर्न सक्छौँ, तर आजको अवस्था के हो भने नेपालको राजनीति पनि सुस्पष्ट एउटा दिशातिर बढिरहेको छैन। कम्युनिस्ट आन्दोलन पनि एउटा स्पष्ट लक्ष्य र गन्तव्यतिर केन्द्रीकृत भएर बढ्न सकिरहेको छैन। कम्युनिस्ट पार्टीहरू, नेताहरू विशेषतः कहाँ गएर अल्मलिएको छ भन्नुहुन्छ भने व्याख्या हिजोकै गर्ने, प्रयोग पुँजीवाद गर्ने, व्याख्या मार्क्सवादको गर्ने, प्रयोग पुँजीवाद गर्ने, यस्तो विरोधाभास आज कम्युनिस्ट आन्दोलनमा छ। कार्यकर्तालाई शिक्षा चाहिँ सर्वहाराकरणको र होइन त्यसपछि गएर एउटा अग्रदस्ताको दिने, तर नेतृत्व पङ्क्ति या नेताहरूले केमा जाने भन्दाखेरि पुँजीपतिमा बदलिने या तपाईँको चाहिँ अभिजात वर्गमा फेरिने, अथवा उनीहरूले नभनेर के पार्टीमा अनुमोदन नगरेर, पार्टीमा छलफलै नगरेर पुँजीवादी जीवन पद्धति अँगाल्ने होइन, सर्वहारा सिद्धान्तको कुरा गर्ने, कम्युनिस्ट सिद्धान्तको कुरा गर्ने, यो आजको राजनीति र आजको नेपालको कम्युनिस्ट आन्दोलनको एउटा समस्या हो। त्यसको समाधान हामीले खोज्नुपर्छ। त्यसैले अहिले यहाँ जस्तो एउटा छलफल चल्यो हाम्रो, तपाईँहरू के गर्नुहुन्छ भनेर झलकजीले भन्नुभयो, या हाम्रो एउटा बहस पनि भयो, जनार्दन कमरेडले, हाम्रो घनश्याम कमरेडले यहाँ राख्नुभयो। यो नयाँ पुस्ता र पुरानो पुस्ताको बहस पनि अलिअलि हो, तर यो होइन। हाम्रो विचारमा के हो भने यो कम्युनिस्ट आन्दोलनको बहस हो। यो चाहिँ के हो भन्दाखेरि पुराना नेता र नयाँ नेताको बहस होइन। यो बहस के हो भने कम्युनिस्ट विचारमा आएका विषयहरूलाई फुकाउने बहस हो। यो बहस चाहिँ तपाईँको कम्युनिस्ट सिद्धान्त, विचार, राजनीति, अर्थतन्त्रमा आएका गाँठाहरूलाई फुकाउने बहस हो। त्यो जसले फुकाए पनि हुन्छ, त्यो तपाईँको केपी ओलीले फुकाए पनि हुन्छ, त्यो प्रचण्ड कमरेडले फुकाए पनि हुन्छ, माधव कमरेडले अथवा पुराना भन्नेले फुकाए पनि हुन्छ, त्यो हामीले फुकाए पनि हुन्छ र आउँदै गरेको 30, 35, 40 वर्षको युवाहरूले फुकाए पनि हुन्छ। त्यो यो कम्युनिस्ट आन्दोलनको च्यालेन्ज हो। किनकि कम्युनिस्ट आन्दोलन नेपालको राजनीति अस्थिर हुनु, भ्रष्टीकरण हुनुमा कम्युनिस्टहरूको दोष छ। यहाँ कम्युनिस्टहरू त्योमा माओवादीको सबभन्दा ठुलो दोष छ। मैले त्यो भन्ने होइन, कम्युनिस्ट प्रचण्डसँग हाम्रो छलफल भयो। आजको राजनीति यति भ्रष्ट हुनु, यति तथाको लथालिङ्ग हुनु, यति ह्युमिलेट जनतालाई, क्रान्तिकारीहरूलाई बलिदान गर्ने नेता कार्यकर्तालाई अपमानित हुने ठाउँमा पुर्याउनेमा सबभन्दा ठुलो त्रुटि माओवादीहरूको हाम्रो हो नि। हामीले किन सकेनौँ त्यो कुरा? त्यसकारण तपाईँको अरूलाई दोष दिएर उम्किने ठाउँ छैन, लड्नुपर्छ नि। हामी तपाईँको आफ्नो ठाउँमा हामीले आफ्नो वर्गलाई छोडेर, आफ्ना विचारहरूलाई, मान्यताहरूलाई, आदर्शहरूलाई छोडेर के तपाईँको अर्कोलाई दोष दिएर हामी उम्किन पाउँछौँ? अघि प्रभाकर कमरेडले भनेको जस्तो हामी 57 सालको कम्युनीकरण र सर्वाकरणमा फर्किन सक्छौँ? खै कम्युन खडा गरेका ती कम्युनहरू कहाँ गए? तपाईँको सहकारीहरू कहाँ गए? ब्याङ्कको थियो रोल्पामा 50 लाख, त्यो 50 लाख ब्याङ्कको पैसा कहाँ गयो? हामी जवाब दिन सक्छौँ? हामीले बनाएका हस्पिटलहरू, हामीले बनाएका 1000 स्वास्थ्य कार्यकर्ताहरू, हाम्रा हजारौँ हजार जनमुक्ति सेनाका योद्धाहरू खै कहाँ गए? त्यो तपाईँ कुनै कार्यकर्ता र जनताको कारणले होइन, त्यो हाम्रो नेताहरूको कारणले हो, हाम्रो कारणले हो नि त्यो समस्या भएको, हामीले नसकेको। त्यसकारण कुरा के छ भन्दाखेरि यो माओवादीको च्यालेन्ज पनि हो, यो घनश्यामको च्यालेन्ज पनि हो, यो केपी ओली र प्रचण्डको च्यालेन्ज पनि हो नि। माओवादीलाई टेररिस्ट, आतङ्ककारी, हत्या र हिंसा त्यो पाइँदैन, छुट छैन त्यो। त्यसमा समस्या छ भने त्यसको गाँठो फुकाउने जिम्मा कम्युनिस्टहरूको हो नि। सैद्धान्तिक बहसबाट भाग्ने, व्यक्तिगत आलोचनामा रमाउने, या तपाईँको कसैलाई अमुक मान्छेलाई स्वीकार गर्ने, यसो बहस हुन थाल्यो। जस्तो झलकजीले भन्नुभयो कम्युनिस्ट पार्टीहरू फुटेर विभाजित भएर हस्तक्षेप पुगेन, यो कुरा साँचो हो। तर हाम्रो विभाजन होइन, मैले उहाँलाई धेरै एकचोटि लामो कुराकानी भएको छ। हामीले प्रचण्ड कमरेडसँग पार्टी फुटाएको होइन, प्रचण्ड कमरेडसँग हामीले विद्रोह गरेको हो। हाम्रो विद्रोह, यो कुरा राम्रोसँग बुझ्नुहोस्। मैले आँखाले देखेको छु माओवादी कसरी बिग्रिँदै थियो भन्ने कुरा प्रत्यक्ष आँखाले देखेपछि हिँडेको हामी। त्यसकारण कुरा के छ भन्नुहुन्छ भने आँखा अगाडि आइसकेको परिणाम त लाटोले पनि देख्छ नि। आँखा अगाडि घटना घटिसकेपछि त त्यसलाई के अरे त्यसलाई देखि जान्ने प्रमाण भन्छ कि, देखि जान्ने प्रमाण भइसकेपछि त जसले पनि हुन्छ नि, एउटा खुकुरीले मान्छेलाई काटेर हत्या गर्यो भने काट्यो भने त जसले पनि देख्छ नि। काट्नु अगाडि हुने प्रक्रियाहरू के हो, अथवा समाजमा टक्कर जो परिरहेको छ त्यो टक्करमा देखिने चरित्रहरू के हुन् भन्ने कुरा हामीले देख्नै पर्छ। हामी कुनै एमालेलाई दोष दिएर माओवादी उम्किन मिल्दैन। एमाले ठिक हुन्थ्यो भने त हामी 52 सालमा जानै पर्दैन थियो नि, 52 सालको कदम हामीले उठाउनै पर्दैन थियो। बहुदलीय जनवादमा मदन भण्डारी र उहाँले जुन खालको मेहनत गर्नुभएको थियो त्यसको एउटा पार्ट सकारात्मक छ, तर बहुदलीय जनवादबाट आउने परिणाम केपी ओली अहिले जहाँ पुग्नु भएको छ अथवा अरू साथीहरू त्यही नै हो नि। त्यो तपाईँले त्यहाँबाट जति टाउको घोट्नुहोस् त्यो मात्रै प्रक्रियाबाट तपाईँले हेर्नुहुन्छ भने पुग्ने त्यही हो। घनश्याम कमरेडलेहरू पनि त्यही तरिकाले केवल तपाईँको राज्य सत्तामा चुनाव 10 वर्ष 20 वर्ष तपाईँको छोरा नाति पुग्ने त्यही हो। किन यो हुन्छ भने यसको अब्जेक्टिभ कारण छ नि। तपाईँले गाँठाहरूलाई फुकाउने सही बाटो हिँड्नुहुन्न भने, बाटो र तपाईँको लक्ष्यमा अन्तर पऱ्यो भने परिणामहरू कहिले पनि सकारात्मक आउन सक्दैन। यो कुरा हामीले के देखाएको थियौँ भन्नुहुन्छ भने यसरी हामी यहाँ आइपुगेका छौँ नि। यस अर्थमा आज हामीले अलिकति नयाँ पुस्तालाई नयाँ ढङ्गले सोच्नुपर्छ। मार्क्सवाद विज्ञान हो। त्यसैले हामीले भनेका छौँ कि हाम्रो अपुग भएको त मार्क्सवादमा विकास देखिएन। विकास गर्दाखेरि बुर्जुवाहरूबाट डराएर गर्ने होइन, साम्राज्यवादीहरूबाट डराएर गर्ने होइन नि, यहाँका दलालहरूसँग डर अथवा हिचकिचाएर गर्ने कुरा होइन। यिनीहरू पनि मान्छे नै हुन्, यिनीहरू पनि यो देशकै मान्छे हुन् र हामी पनि यहीँको मान्छे हौँ। यहीँ जन्मेको यो माटो धरती पहाड खोला नालामा हुर्किएको मान्छे हामी हो। हामीले सबै बाटाहरूबाट अगाडि बढ्ने साहस गर्नुपर्छ। तपाईँले यो कुरा आँट्नै पर्छ कि आजको दुनियाँमा होइन हामीले यो सोच्नुपर्छ कि जनताले आवश्यक पर्यो भने विद्रोह गर्ने आँट गर्नु, कार्यकर्ताहरूले आवश्यक पर्यो भने विद्रोह गर्ने आँट गर्नै पर्छ। साम्राज्यवादीहरू जसले प्रजातन्त्रको दुहाई दिन्छन्, चुनावी मात्र तपाईँको चाहिँ सारा कुरा डङ्का पिट्छन्, के उनीहरूले कहिले चुनावबाट राज्य सत्ता बदलेका छन्? के उनीहरूले कहिले शान्तिपूर्ण तरिकाले दुनियाँलाई तपाईँको चाहिँ बदलेका छन्? उनीहरूले त फाँसीमा लड्काएका छन्। होला चाउचेस्कीको कमजोरीहरू पनि होला नि, तर चाउचेस्कीलाई उनीहरूले कहिले डेमोक्रेसीको नाममा आफ्नो मत राख्ने अधिकार दिए? के तपाईँका पूर्वी युरोपका कम्युनिस्ट समाजवादीहरूलाई उनीहरूले कहिले प्रतिस्पर्धा गर्ने अधिकार दिए? के संसारभरि कम्युनिस्टहरूलाई उल्टाउँदाखेरि उनीहरूले तपाईँको राग अलापेर बसे? त्यसरी त्यो कुरा होइन। कुरा हाम्रो के हो भन्नुहुन्छ भने आजको विश्वमा हामीले बुझ्नुपर्छ कि तपाईँको चाहिँ मार्क्सवादमा नयाँ व्याख्या जरुरी छ, तर वर्गलाई बिर्सिएर गरिने व्याख्याको कुनै औचित्य छैन। श्रमिक वर्गलाई भुलेर गरिने व्याख्याको अर्थ छैन। सशक्तिकरण, आफ्नो वर्गलाई सशक्तिकरण गर्ने होइन सिद्धान्तलाई छोडेर सम्भव छैन। आफ्नो पत्नीलाई सशक्तिकरण गर्ने बाटोबाट सम्भव छैन। आज तपाईँ हामीलाई लाग्छ नि नेपालमा कम्युनिस्ट आन्दोलन सकिन्छ कि? हो, हामीले समयमै सोच्यौँ भने सकिँदैन। समयमै सोचेनौँ भने यो धेरै क्षतिमा पुग्छ, तर सकिन्छ? सकिँदैन। तपाईँले बुझिराख्नुहोस् होइन, नेपालमा हामी सबै उस्तै हौँ त्यो पनि सत्य होइन। नेपालमा दलाल पुँजीपतिहरूले बुझिराखुन्, उनीहरूले हेपे, अहिलेकै स्वेच्छाचारी तरिकाले शासन चलाउँछु र लामो समय नेपाली जनतालाई यसैभित्र कैद गर्छु भन्ने सोच्यो भने उनीहरूले कुनै दिन विद्रोहको सामना गर्नुपर्छ यो देशमा। हामीले यो कुरा भनिरहनुपर्छ, यो हाम्रो कुरा होइन। मलाई लाग्छ बुर्जुवाले विद्रोह गर्छन् यहाँ, कम्युनिस्टहरूले विद्रोह गर्ने आँट गरेन भने नेपालमा बुर्जुवा घोर दक्षिणपन्थीहरूको विद्रोह हुन्छ। समाजको नियम, विकासको नियम त्यही ट्र्याकमा छ। त्यसैले मार्क्सवादमा हामीले यसको दर्शनमा केही कुरा हामीले सोच्नै पर्छ। द्वन्द्ववाद पूर्ण छैन, द्वन्द्ववादका नियमहरूका केही गलत चिजहरू छन्, द्वन्द्ववादलाई हामीले विकास गर्नुपर्छ। स्वामित्व सम्बन्धी आर्थिक क्षेत्रमा हामीले के भनेका छौँ भने स्वामित्व सम्बन्धी दृष्टिकोण हामीले फेर्नुपर्छ। यो सामूहिक स्वामित्व र निजी स्वामित्व सम्बन्धी मान्यतालाई भत्काउनुपर्छ र नयाँ स्वामित्वको विकास हामीले गर्नुपर्छ। सांस्कृतिक मान्यताहरू कम्युनिस्टहरूको के हो? कसरी बस्ने हो, कसरी खाने हो, कसरी हिँड्ने हो, कस्तो जीवन बिताउने हो? के हामी बाँच्न लायक मान्छे होइनौँ? कुनै पुँजीपतिले चन्दा नदिएपछि हामी बाँच्न सक्दैनौँ? के कुनै विदेशीहरूले हामीलाई चाहिएको 800 दिएनन् भने हामी पार्टी चलाउन सक्दैनौँ? या कुनै पनि साम्राज्यवादीहरूले हामीलाई काँध हालेनन् भने के हामी टिक्न सक्दैनौँ? यो त मार्क्सवादको विरोधी कुरा हो। टिक्नुपर्छ, हामी आफै टिक्न योग्य छौँ र हाम्रो चाहना छ। मैले तपाईँहरूलाई भन्ने कुरा के छ भने हेर्नुहोस्, हामीले सल्लाह गर्नैपर्छ। नेपालका पुँजीपतिहरूलाई नेपालकै धरतीमा समाप्त पारिदिन सकिन्छ, नेपालका दलालहरूलाई यहीँ ठिक पार्न सकिन्छ कि? त्यो नेपाली जनतासँग त्यो चाहना छ र आज आएको यो माझ मलाई लाग्छ यही सुन्न तपाईँहरू आउनुभएको छ। तपाईँहरू आजित हुनुभएको छ नि, दलाल पुँजीपतिहरूको गोलचक्करले तपाईँहरू आजित भएको छ। नयाँ पुस्ता आजित छ, चाहे युक्रेनमा जाओस्, चाहे मध्यपूर्वमा जाओस्, चाहे युरोपमा जाओस्, अमेरिकामा जाओस्, कोरियामा जाओस्, जापानमा जाओस्, हामीलाई के अर्थ छ त्यो? राजाहरूसम्म राणाहरूले लाउरे बनाएर बेचे, आजको यो दलाल पुँजीवादले त होइन मजदुर बनाएर पनि बेचेको छ, वेश्या बनाएर पनि बेचेको छ, होइन नर्तकीहरू बनाएर बेचेको छ, मान्छेको देह व्यापार गराएको छ यो दलाल पुँजीवाद। हाम्रो हातमा सत्ता आएको भए हामी दिनु भन्थ्यौँ? मान्छे भन्छन् नि हाम्रो त्रुटि भयो, हामी खरानी पनि हुन सकौँ होला, त्यो छुट्टै कुरा हो। तर यदि कम्युनिस्टहरू भनेको जस्तो कम्युनिस्टहरूले सत्ता चलाउने हो भने नेपालमा मागेर खाने अन्त्य हुन्छ, तुरुन्तै अन्त्य, 1 वर्ष 2 वर्षमा अन्त्य हुन्छ मागेर खाने। यो मान्नुहोस्, तपाईँ आफैभित्र विश्वास गर्नुहोस् त, हामीसँग अपरम्पार क्षमता छ नि। मैले धेरै भन्नु त हुन्न, तर नेकपालाई अहिले कसैको भिख चाहिँदैन, यति चाहिँ म भन्न सक्छु। भात खानुको लागि, चामल खानुको लागि अहिले हामीलाई कसैको भिख चाहिँदैन, कसैको दयामाया हामीलाई चाहिँदैन। आउँदा केही वर्षपछि सायद यो पनि उल्टाइदिन सकिन्छ कि नेपालका पुँजीपतिले धेरै घमण्ड गर्नु पर्दैन, हामी प्रतिस्पर्धा गर्न सक्छौँ होला। तपाईँहरू नयाँ पुस्ताले सोच्नुहोस् त, ल हामी सबै पार्टीकाले सोचौँ त, इमान्दार क्रान्तिकारीहरूले हामी सोचौँ त, हामी नेपालीहरू खानको लागि अरबको मरुभूमिमा तडपिनु पर्ने मान्छे होइन नि। हामी लाउरे मात्रै कुरा त, हामीले लाउरे खारेज गर भनेर हिँडेका मान्छे आज त महालाउरे थुपर्दियो हाम्रो टाउकोमा, तोरी लाउरे पनि थुपर्दियो, अर्को पनि थुपर्दियो, अरबे लाउरे थुपर्दियो होइन। अहिले त मान्छे त जापान जान पाएपछि मक्ख कि अस्ट्रेलिया। तर मैले आफन्तहरूलाई भनेको छु, मेरो रङको कपालको एक सराबर बराबर पनि त्यो होइन, त्यो कुनै अर्थ छैन। तपाईँ जापान जानुहोस् कि तपाईँ अस्ट्रेलिया जानुहोस् कि तपाईँ युरोप, के मतलब हामीलाई? हाम्रा देशका जनता गरिब भइरहन्छन् भने, हाम्रा किसानहरूको समस्या हल हुँदैन, हाम्रा युवा युवतीहरूको भविष्य अन्धकार भइरहन्छ भने तपाईँले 2-4 लाख डलर कमाएर के हुन्छ यो देशमा? रिमिटेन्ट खाने भिखारी हामी बन्नु हुँदैन। त्यसैले कुरा के हो भन्दाखेरि पछिको कुरा फेरि आजै भन्दाखेरि फेरि उहाँ रिसाउनु होला, ए दाइले त उहाँ यस्तो भाषण गर्यो, बढी भन्यो भन्ने चलन छ। जानु भएको छ त राम्रो गर्नुहोस्, कमाएर फर्किनुहोस्, ठिक छ त्यो। तर मेरो कुरा के हो भने राज्य सत्ता ठिक भयो भने हामी नेपालीहरू अर्काको देशमा गुलाम बन्ने होइन कि अरूलाई लिएर काम गराउने हैसियत हामी राख्छौँ यहाँ। सत्य कुरा यो हो। तर हामीसँग कुनै आकाङ्क्षा छैन, सपना छैन, मान्छे बेचेर खाने लाज छैन। सरकारबाट पास के गर्ने भन्दाखेरि बेचेर खाने पास गर्ने, मञ्चमा उभिएर रोदन गर्ने, आँसु गहीँको आँसु चुहाउने, यो छ नि त नेपालमा। त्यसैले कमरेडहरू, हामीले चाहिँ हाम्रो संस्कार फेर्नुपर्छ, होइन मान्यताहरू फेर्नुपर्छ, जीवन पद्धति फेर्नुपर्छ। यो सम्भव छ, गर्न सकिन्छ। त्यस सबैको कम्युनिस्ट पार्टी कस्तो बनाउने, कम्युनिस्ट आन्दोलन कस्तो बनाउने, यो ठुलो बहसको कुरा हो। एउटा साँच्चै आदर्श पार्टी, अनुशासित पार्टी, आवश्यक पर्दाखेरि पुष्पलालले होइन गङ्गलालले पुष्पलाललाई भनेको जस्तो पार्टी फेरि चाहियो नि त। माइला जे भए पनि तैँले देशलाई सम्हालिस्, परिवारलाई सम्हालिस्, गर्नुपर्छ भन्ने दाइ चाहियो यहाँ। यहाँ हामीलाई कस्तो चाहियो भने देशलाई यो दुःख परेको छ, म लड्छु भन्ने युवा चाहियो। 20 वर्ष 30 वर्ष तपाईँहरू तयार हुनुहुन्छ? हामी तयार हुनुपर्छ। 20 वर्ष 30 वर्षको लक्का जाउँ यो देशमा बसेर भन्न के तयार हुनुपर्छ भने यो देशमा दलालहरूको यो चाहिँ स्वेच्छाचारिता, यो त लुटतन्त्र, यसको विरुद्धमा चाहियो भने म लड्छु, बलिदान गर्छु भन्ने युवा हामीलाई चाहिएको छ।
हुँदैन, अहिले के छ हुँदैन, लडेर के हुन्छ हुँदैन, त्यो भन्नेहरू लाचार मान्छेहरू, नलडेर देश जिम्मा दिने मान्छेहरू हुन् तिनीहरू। नलडेर विदेशीहरूलाई जे देश जिम्मा लगाइदिन खोज्ने प्रवृत्ति त्यो हुन सक्दैन। त्यसैले हामीले मार्क्सिजममा विकास गर्नुपर्छ। मार्क्सवादमा एउटा मात्रै तरिकाले लडेर मात्रै हुन्छ, यो गलत कुरा छ। तर चुनावै चुनावबाट हुन्छ भन्ने त्यो पनि गलत कुरा छ। त्यसैले हामीले सोच्ने कुरा के हो भने चाहिँ जनतालाई जहिले पनि फुक्कफाल राख्नुपर्छ। आउँदै गरेको पुस्तालाई हामीले भन्न सक्नुपर्छ नेपालको विकल्प को हो। नेपालको विकल्प अरू हुन् जसलाई जनताको पीडा एक कौडी थाहा छैन, विदेशमा गएर ठगेर आएर पार्टी चला जस्तो होइन यो कुरा।